बढ्दो सवारी चाप र उपत्यकाको जनघनत्व अनुसार सडक तथा पुलको क्षमता विस्तार नहुँदा त्यसको प्रत्यक्ष असर सवारी सञ्चालनमा परिरहेको छ। त्यसमा पनि उपत्यकाका अधिकांश पुल तुलनात्मक रूपमा साँघुरा तथा जोखिमपूर्ण छन्। सडक विभागका अनुसार हाल उपत्यकामा रहेका पुलमध्ये विभागको मातहतमा रहेका 47वटा पुल जोखिमपूर्ण अवस्थाका छन्। निर्माण गर्दा यस्ता पुलको आयु सामान्यतया औसत 70देखि 75 वर्षसम्मका हुन्छन्। तर निर्माण सामग्रीको गुणस्तर र प्रविधिका कारण उपत्यकाका धेरै पुल 40 वर्ष नपुग्दै जीर्ण बनेका छन्। नियमित मर्मत नहुनु, कमसल निर्माण सामग्री प्रयोग हुनु र सडक प्रयोगकर्ताले न्यूनतम सडक नियमित मर्मत नहुनु, कमसल निर्माण सामग्री प्रयोग हुनु र सडक प्रयोगकर्ताले न्यूनतम सडक नियम पालना नगर्नुले यी पुल समय सीमाभन्दा अगावै जोखिमपूर्ण बनेका हुन्।
सामान्यतया कङ्क्रिटको आयु चाहिँ 70-75 वर्ष हो, स्टिलको पनि त्यस्तै हो, त्यो 70देखि 75 हो। अब हाम्रा पुलहरू 40-45 वर्ष भइसके। पहिला ठुलो एरियाबाट बग्ने पानी साँघुरो एरियाबाट बग्ने हुँदा त्यो खोला चाहिँ गहिरिँदै गएको छ। त्यसले गर्दा पुलहरूका फाउन्डेसन जुन जग हुन्छ नि, जगहरू चाहिँ एक्सपोज्ड भएको छ।
काठमाडौँ उपत्यकामा साना ठूला 56वटा नदी तथा खोला रहेका छन्। नदी तथा खोला किनारका सार्वजनिक जग्गा अतिक्रमण गर्ने र जथाभावी बाटो तथा बालुवा दोहन गर्ने प्रवृत्तिका कारण खोला साँघुरिने तथा भासिने हुँदा धेरै पुलहरू जोखिमयुक्त बनेका हुन्। नदी तथा नदीजन्य सामग्रीको अव्यवस्थित दोहनले पुलको आयु घटाइरहेको छ र जोखिम बढेको सर्वसाधारणको अनुभव छ।
अब यहीँनिर कति धेरै जाम हुन्छ। अब चारवटा वे छ, अब दुईवटा वेमा यता टर्निङ गर्दा एकदम बढी जाम हुन्छ।
जब रोडलाई दुईतिरबाट अब 6 लेन यस्तो यस्तो बनाउनु खोजिन्छ, त्यतिखेर पुलको पनि त्यतिखेरै काम भइदियो भने एकैचोटि हुन्छ नि कम्प्लिट वर्क। तर अब त्यो चाहिँ पछि गर्ने भनेर त्यसरी टालिरहेको हुन्छ। यसले गर्दाखेरि पुग्नुपर्ने टाइममा पुगिँदैन, जामहरू खेपिनुपर्छ।
त्यहाँ रत्नपार्कबाट उता बानेश्वरतिर पुग्नबाट कमभन्दा कम आधी घन्टादेखि एक घन्टासम्म लाग्छ। जुन त्यो बाटो 10 मिनटको हो, त्यो पुग्नलाई एक घन्टासम्म लाग्यो भने मान्छेको टाइम वेस्ट जान्छ। जति वाइड यो रोड छ त्यति वाइड यो पुल बनिदियो भने मान्छेहरूलाई पनि सजिलो हुन्थ्यो। जहिले।
भेहिकलको चाप बढी छ। अब यसले गर्दाखेरि चाहिँ पुल सानो भए पछाडि अब हामीलाई चाहिँ अब जति ठुलो हुँदाखेरि सहज हुन्थ्यो, टाइम पनि बढी वेस्ट हुने।
बाटो चाहिँ ठुलो बनाइयो, पुल चाहिँ सानो भएकोले गर्दा बढी जाम हुने हुन्छ।
यसको लागि।
अनि यातायातको भारीले गर्दाखेरि मान्छेलाई आवाजात गर्न पनि बाधा पुगेको छ।
काठमाडौँ उपत्यकामा जोखिमपूर्ण बनिरहेका विभिन्न 56वटा नदीमाथि रहेका अधिकांश पुलले ढाकेको क्षेत्रमा हरेक वर्ष पानीको बहावले धार परिवर्तन गर्ने गरेको पाइएको छ। यसले खोला गहिरिएको मात्र छैन, पुलका आधार स्तम्भ जोखिममा परेका छन्। यसबाहेक काठमाडौँ उपत्यकामा नदी किनार क्षेत्रमा विस्तार भइरहेका र व्यस्त क्षेत्रमा चौडा बनाइएका सडकमा पनि थप 12वटा पुल बनाइराखिएको छ, जसले जीर्ण बनेका पुलहरूमा पारिरहेको अत्याधिक चाप केही घटाउन सक्छ। सडक विभागका अनुसार मुलुकभर रहेका 1850 पुलमध्ये उपत्यकामा रहेका प्राय सबै पुल उच्च जोखिममा छन्। उपत्यका बाहिरका पुलको अवस्था पनि उस्तै छ, जसको मर्मतका लागि विभागले हरेक वर्ष 65 करोडभन्दा बढी खर्चिने गरेको छ। विभागका अनुसार पुलको आयु बाँकी नै रहेको अवस्थामा अझै 30 वर्ष यी पुल प्रयोगमा आउन सक्छन्। तर पटक पटकको भूकम्पीय पराकम्पले यी पूर्वाधारलाई कमजोर बनाएकाले सधैँ सचेत बन्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ।